हरिप्रपन्न शर्मा हुनुहुन्छ। बुबाप्रति श्रद्धाञ्जली शीर्षकमा उहाँले आफ्नो रचना राख्नु भएको छ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। हे बाबा अविराग दर्द घरमा छाडेर हामी कन, तिम्रो प्राण आज कसले सोध्दै नसोधिकन, हाम्रो गाँस लियो नि आज कसले खानै नपाइकन, हाम्रो बास कपास नै लागि गयो थाहै नपाइकन। केले चित्त बुझाउला नि घरको बाबा गुमाइकन, केले चित्त बुझाउला नि दिनकै छोरीहरूकै को भन। जाऊ कहाँ कसरी बसौँ नि घरमा बाबा तिमी नै भन, पाउन्नौ हकी बाई नै अब यहाँ जान्नेहरूले भन। गर्थ्यौ काम बिहान रात दिनमा बस्दैन थियो केही छिन, खान्थ्यो जे घरमा थियो खुरुखुरु आफै पकाइकन। सासै फेर्न दिएन पुरुषद सधैँ बेपुरुषदिला दिन, पाएनौ सुख शान्ति रहरका खेल्ने बिदाका दिन। के हुन् पर्व तिहार साल नभया जन्ती बिहा पर्तुन, जानेनौ हकिवा कुनै सुख हुने आए गएका दिन। डालेका कपडा भिरी पयरमा जुत्ता लगाइकन, हिँड्थ्यौ दैनिक काममा कहरले खाइ नखाइकन। गोरुको चाकर कुट्दथे शिर सधैँ बाङ्गो बनाइकन, पोख्थ्यौ घाँस म हेर्दथे घर बसी कान्छो झुलाइकन। खन्थ्यौ जब्बर खेतका डिल कुटे आफै उठाइकन, चिर्थ्यौ जब्बर काठ ती दिन दिरै आँखला फुटाइकन। पौरी भिर र लेकमा बहुरमा पातले अँधेरी खोला, जान्थ्यौ है हरिया चढेर रुखका झार्थ्यौ नि डाला तल। गर्थ्यौ गोठ बिहान साँझ दिनकै जान्थ्यौ नि मेला दिन। सारा दुःख गरी प्रिय, सारा दुःख गरी गरी प्रिय बुबा तिम्रो गयो जीवन। आएका नव वयसका दिनहरू खाना र नाना पनि पाएनन् अनि फर्किएर समयले आफै बिराना बनी। आयो यौवनमै बडा निरसिलो ढल्दो बुढ्याइपन, तिम्रो कारणले कुनै मनुजमा आएन फिर्ने दिन। दिन्थे ती दुई दाजुले पनि दया आधा जानी आधार जानिकन, दिन्थिन् ममता र काख बलियो खाइ नखाइकन। जे जे हुन् मनका कुरा घर बसी भन्थ्यौ नि हामीसित, अहिले कोसित छौ कहाँ कसरी छौ भन्थ्यौ कहाँ कोसित। गर्थ्यौ मध्यम भाइले अघि पछि जाने नजानिकन, पढ्नेले कसरी बुझुन् म घरको पीडा नआइकन। धेरै थियौँ परिवार रुग्ण जननी भैँसी र गाई घर, गर्थ्यौँ दैनिक काम कसरी बाबा थियो दुर्बल।
कहिले पाखा पोखरातिर, कहिले जङ्गल भिरमा दिन गए सन्ततिका खातिर। जाँदा के सँगमा लग्यौ र घरमा देखिन्छ सारा धन, सारा यो कसरी बयान म गरौँ सुन्दैन कोही जन। खान्थ्यौ रे तब बालका सुतहरू पहिला पछाडि तिमी, रुन्थ्यौ बा वय पाँचका सुतहरू भन्थ्यौ न तिमी। हाँस्थ्यौ रे यब 7-8 तिरका पाएर माया अनि, खेल्थ्यौ बा बहु बाह्र खेल रसिला साथी र भाइ बनी। हातमा पनि दुख्छ लाग्छ मनमा खान्थ्यौ रे वय बालका सुतहरू पहिला पछाडि तिमी, रुन्थ्यौ बा वय यब पाँचका सुतहरू भन्थ्यौ नरो तिमी। हाँस्थ्यौ रे वय 7-8 तिरका पाएर माया अनि, खेल्थ्यौ बा बहु बाह्र खेल रसिला साथी र भाइ बनी। हाँस्दामा पनि दुःख लाग्छ मनमा बाबा नदेखेपछि, रोएमा बरु शान्ति मिल्छ मनमा पीडा बगाएपछि। खाँदा जे पनि दुख्छ, खाँदा जे पनि दुःख लाग्छ मनमा चिन्ता बढाएपछि, के को शान्ति र हर्ष हुन्छ मनमा आफ्नै हराएपछि। सम्झन्छौ बदना र बिन्द मनले खाँदा र बस्दा पनि, सम्झन्छौ चरणारविन्द मनले हिँड्दा र खेल्दा पनि। सम्झन्छौ दिनकै जहान घरमा जे जे भए तापनि, तिम्रा वाक्य मुहार चारो हँसिलो देख्नै नपाए पनि। वर्षा होस् अथवा वसन्त यति नै ठन्डी र गर्मी पनि, योद्धा झैँ लडिने रहौ नि घरमा लाग्दा थकानै पनि। श्रद्धा भक्ति छ बालका हृदयमा हेर्नु बसी व्योममा, माया पुष्प चढाउँछौ चरणमा श्रद्धाञ्जली माथमा। माया पुष्प चढाउँछौ चरणमा श्रद्धाञ्जली साथमा। हजुर, उहाँले अति नै पीडादायी आफ्नो जीवनमा भोगेको रचनालाई कविता मार्फत यहाँले व्यक्त गर्नुभएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँले आफ्नो रचनालाई वाचनको लागि प्रेषित गरिदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हरिप्रपन्न शर्माज्यूलाई धेरै धेरै धन्यवाद।